शहीद राष्ट्रद्वार 12 क्षेत्र नडाहा सुनसरी अरे।
फाइनल्ली गाइज, फाइनल्ली हामीहरू चाहिँ आइ पनि पुग्यौँ बहिनी र म यो भ्यूलाई हेर्नको लागि।
कोशी पुल, आमा कत्रो ठुलो बाढी। हेलो, बस बस।
Hello guys, welcome back to my YouTube channel. म तपाईँहरूको प्यारो साथी बसन्त। सबजना नमस्ते एन्ड गुड मर्निङ। म चाहिँ एकदम सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने एउटा आश गरेको छु। आजको दिन, आजको मेरो भ्लग, डेली भ्लग सुरु भइसकेको छ। म चाहिँ अहिले फिलहाल भन्दाखेरि मेरो घरमै छु। एज you can C, देख्न सक्नुहुन्छ मेरो घर यस्तै छ र मेरो घरको यो भ्यू तपाईँहरूलाई थाहा छँदैछ होइन। र आजको प्लान चाहिँ के हुन्छ भने नि होइन गाइज, म अहिले चाहिँ भन्दिनँ, बाइकमा कुरा गरौँला है। Keep on tune and have fun guys. तपाईँहरूलाई एउटा नौटङ्की त्यहाँदेखि हेरिरहेकी छिन्। अँ भन्न नानी, भन्दा के होइन। ल म निस्किन्छु नानी, अब I'm going.
मलाई 100 रुपियाँ दिनु।
100 रुपियाँ मसँग खुजुरा छैन भन्ने कुरा तँलाई थाहा छ त।
ए, म खुजुरा दिन्छु, दिनु।
खुजुरा 1000 रुपियाँको खुजुरा नगर्नु क्या नानी।
500 छ त।
म बुवालाई कुरा गर्छु ल, म बुवालाई दिनु भन्छु नि त। अहिले भर्खर यत्रो चिप्स सिप्स सबै खायो भने अझै पैसा माग्छ तिमीहरू। अनि म कहाँ हिँड्न आँटेको मान्छे, मसँग पैसा छ छैन।
दिनु। कहीँ हिँड्न आँटेको होइन, दोकान जान आँटेको।
अँ दोकानमा हेर्न हेर्न आजको भ्लग देखिहाल्छु नि, हो किन भन त।
दिनु बाबा।
पैसा म तँलाई ल ल ल, मसँग जति खुजुरा छ त्यो सबै तँलाई ल। ओके ओके ल गाइज, यहाँदेखि चाहिँ म निस्किन्छु। छोरी भनेको यस्तै हो।
के भयो? के दिनु हौ? पैसा बनाएको नि, आऊ न त अनि। एउटा मोडलिङ तरिकाको हिँडेर देखाउ न अनि। मोडलिङ, क्याटवाक क्याटवाक क्याटवाक। ल गाइज हेरौँ है, भइरहेछ भइरहेछ। ल गो।
ए मेरो घर मेरो मोडल
मोडलिङ आमा
लुगा चाहिँ भएन कि हल्का कुर्ता सुरुवाल भयो। मोडल पाराको लुगै भएन क्या मेरो।
हो र,
कहाँ छ छिर्नु त
यति नै छैन मसँग।
यति नै मात्रै। तर त्यत्रो भई भई पनि आमा 50 रुपियाँ।
बिहानै 100 रुपियाँ डाँडी।
अब किन ढाडेको? यतिर त तँलाई दिनभरि पुग्छ।
अन्त नि अनि के छ हौ सोनिया तिम्रो खबर?
मेरो खबर एकदम
अनि अस्ति ज्वाइँ खोज्ने भन्दै थियो अर्को भ्लगमा, भेट्यो कि भेटेन? अनि भेटेन?
भेटेन नि हौ।
तिमी पनि सिङ्गल प्रोम्याक्स नै भएर मर्ने भयो।
प्रोम्याक्स नै भएर अब पछि पालो आउँछ नि त हौ, धरती गोलो छ झन् थाहा छैन।
ए सोनियाको पनि पालो आउँछ? ल छिटै आओस् है तिम्रो पालो। ए नआए चाहिँ हुन्थ्यो। किन हौ, बाउ स्याहार्दै घरमै बस्ने हो?
बाउलाई झन् नस्याहार्नु।
बाउलाई नस्याहार्ने? बाउले यो भिडियो हेर्ला नि फेरि,
गाह्रो छ मलाई।
गाह्रो छ।
कहाँ जान लाग्नु भएको तपाईँ?
अब कोसी पारी,
घुम्नु।
कोसी पारी।
त्यही छ जिन्दगी छँदैछ एउटा यो
अँ
होइन, अनि एउटा यो छँदैछ।
अँ भइगयो। ल म जान्छु ल। ल सबजनालाई हाई भनिदेऊ त ल केटाकेटी हो।
हेलो
ल
ऊ अफ भइरह त।
अफ भए पनि रेकर्डिङ नै छ नि त। ऊ चाहिँ नमुना नम्बर 3 है, उसको माइली बहिनी चाहिँ नमुना नम्बर 2, जेठी 1।
नमुना नम्बर 1।
तिनजना दिदी बहिनी छन्, तिनैजना नमुनाहरू छन् हौ यिनीहरू। ऊ देख्नुभयो होला नि नौटङ्की। गएको म गएको।
नमुना नभन्नु है मलाई।
ल गाइज welcome back again. म चाहिँ अब घरदेखि,
मम्मी छैन?
हजुर अह हुनुहुन्न
मम्मी छ घरमा? पन्ध्र लान्छ नि।
मम्मी, अब भरे बेलुका मात्रै आउनुहुन्छ। म चाहिँ अब घरदेखि चाहिँ निस्केँ फिलहाल। यस्तै छन् केटाकेटीहरू गाउँका घर छेउछाउका।
ओहो आरएक्स मोडिफाई गर्दा चाहिँ फेरि बबाल हुन्छ नि आरएक्स। ल गाइज म चाहिँ अब यहाँदेखि निस्किसकेँ। आज भनेको चाहिँ अब राखी बाँध्ने दिन हो, तपाईँहरूलाई थाहा छँदैछ होला, सनिबारको दिन। माइजू टाढै हिँड्न लाग्नुभयो? पशुपति दमकको? ए मिटिङ हो के को? ए ल ल गाइज फाइनल्ली म चाहिँ अब रोडमा निस्किसकेँ। यो हाम्रो ठाउँ तपाईँहरूलाई थाहा छ, यदि मेरो पुरानो भ्लगहरू हेर्नु भएको छ भने यो मेरो ठाउँ गाउँ तपाईँहरूलाई थाहा छ। अब यहाँदेखि चाहिँ म कोसीपारी निस्किँदैछु, चतराको के अरे बागलुङ समथिङ उदयपुरको त्यो भाइरल ठाउँ हो, तपाईँहरूलाई थाहा भइसक्यो होला होइन। बागलुङ अरू समथिङ के हो नाम त्यसको। त्यो ठाउँमा चाहिँ अब म लगायत मेरो बहिनी जाँदैछौँ होइन। अब आज राखी बाँध्ने दिन पनि हो, त्यसको सिलसिलामा बहिनीले अस्तिदेखि मलाई घुमाउनु लिएर जानु, घुमाउनु लिएर जानु, तपाईँ मात्रै कति जानुहुन्छ भनेर भन्दै थिइन्। त्यही भएर पनि म बहिनीलाई घुमाउनु लिएर जाँदैछु। बहिनी चाहिँ उर्लाबारीमा आएकी छिन् हिजो। अब म बहिनीलाई उर्लाबारीदेखि पिकअप गर्छु। पिकअप गरिसके पछाडि बहिनी र म सरर गइन्छ उदयपुर, यानि कि चतरा पारी कोसी पारी। Keep on tune, keep on watch. Hello, बस बस, कि ब्याग बोक्छौ? कति बेला आएर बसेको? तिमीलाई सुहाउँछ क्या यो ब्यागले? सुहाउँछ हौ यो ब्यागले। अनि हो त, ल बस। पानी पो पर्छ कि क्या हो? ल्याइन नि भयो, ल जाउँ। फाइनल्ली गाइज हामीहरू चाहिँ उर्लाबारी बहिनी र म अब यहाँदेखि चाहिँ एकोहोरो गइन्छ। हाम्रो रुट भनेको चाहिँ बहिनी हामीहरू नै होइन इटरी हुँदै जानुपर्छ ल, किनभने त्यो बाटो अलिक छिटो हुने रहेछ क्या।
हजुर। त्यो सर्टकटमा
अँ त्यो बाटो जानुपर्छ ल। ओके।
इटारीबाट छिटो हुन्छ।
अँ हाम्रो रुट भनेको चाहिँ अब इटरी हुँदै चतरा निस्किन्छौँ। धरानदेखि पनि निस्किन मिल्छ, तर धरानदेखि चतरा निस्किन अलिकति धेरै टाइम लाग्ने रहेछ र जति सक्दो छिटो हामीहरू पुग्ने प्रयास गर्छौँ। मौसमले साथ दियोस्, मौसमले चाहिँ साथ दियोस्, अरू चाहिँ त्यस्तै हो होइन, पुगिन्छ। यता चाहिँ हाम्रो चेकिङ हुँदै रहेछ।
लाइसेन्स ल्याउनु भयो?
छ लाइसेन्स छ हजुर, दमकदेखि सर। हजुर पथरी छ। ब्याग ल्याउ त, फोनमा देखाउँदा नि हुन्छ होला है सर। कागजपत्र अब बिल बुक चाहिँ ब्यागमा छ कि, तर फोनमा अब ब्याग के खोदल राख्यो। धन्यवाद। के अरे खै के थाहा नि अब। चेकिङ भनेको यस्तै हो। छ बिल बुकहरू सबै ब्यागमै छ कहाँ कहाँ म अनि यसरी लामो बाटो हिँड्दा त सबै बोकिहाल्छु नि म। कानेफोरी कटिसके पछाडि चाहिँ बाटो यस्तो छ है, केही हदसम्म राम्रो बाटो बन्दैछ। त्यो साइड बन्दैछ, यो साइड चाहिँ साइड कम्प्लिट भइसक्यो। ओहो यस्तो बाटोमा कुदाउन पाउँदा अलग अलग feelings. We are on the way guys. इटरीको करिब करिब आइपुगेको छ, बाटो देख्न सक्नुहुन्छ यस्तो छ। ओहो त्यो कारले पिल्छ पिल्दैन नि, ट्रक चाहिँ ट्रक छ त हौ। अनि बुढी खोला।
भर्खर।
अब यो ट्रकको कुदाइ हेर न,
के भएर कुदाइरहेको?
हिँड्न चाहिँ कता खोजेको साइड लाइट दिएर। अनि यो अटो यहाँ सिग्नल ए 2 मिनट, 3 2 1, ल चलो बिस्तारै चलो। कुन हो, यता हो कि यता हो जानुपर्ने? ए खल्ली।
चतरा धाम, ए बरा क्षेत्र चतरा धाम कुम्भर नगरी यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। बाटो यही रहेछ नि त,
गाईघाट
यही रहेछ नि त। पुगिन्छ त नि, चतराको बाटो नि सिधै काठमाडौँ जाँदैन त।
बस जान्छ कि है?
हायस बस चाहिँ यतैको बाटो जान्छ, हायस चाहिँ यो बाटो जान्छ।
जे होस् बाटो चाहिँ एकदम दामी छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। पुरै वरिपरि दायाँ बायाँ चाहिँ होइन, पुरै खेती नै खेती क्या, धानबारी नै धानबारी, पुरै धान रोपेर पुरै जग्गा जमिनहरू पुरै हरियाली भइरहेछ। देख्न सक्नुहुन्छ तपाईँहरूले भ्यूहरू। हामीले चाहिँ गाउँलाई छोडेर अब जङ्गलतिर लाग्छौँ। यहाँदेखि चाहिँ अब जङ्गल सुरु। Wild life corridor do not sell के हो यो, पानी जहाज सहित राष्ट्रद्वार 12 क्षेत्र नडाहा सुनसरी अरे, यो सुनसरीको ठाउँ होइन। अब यहाँदेखि चाहिँ जङ्गल सुरु है गाइस। हो र, म पहिलेदेखि सेतै हो नि। राइट,
झापादेखि एक कोरो एक कोरो आएर होइन यो चतरा आइपुग्न आँटे पछाडि चाहिँ हामी चाहिँ ओहो जुस खानालाई रोकेको छौँ। त्यही पनि जङ्गलको बिचमा देख्न सक्नुहुन्छ ठाउँ।
गाइज हामीले चाहिँ जङ्गल ठ्याक्क कटी मात्र सकेको थियौँ। यो देख्न सक्नुहुन्छ तपाईँहरूले भ्यू, डाँडा काँडाको नजिक आसपास आइपुगेको छौँ, चतराको नजिक नजिक देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँको भ्यू। यता त्यता हेरौँ मजाले। डाँडामाथि चाहिँ पुरै हुस्सु लागिरहेको रहेछ है। मौसम एकदम कुल छ है गाइस, कुल। ओहो, ऊ पर केटाकेटीहरू पौडी पो खेल्दै रहेछन् है ऊ यहाँ। अहिले चाहिँ अब हामीहरू आफ्नो डेस्टिनेसनतिर सरासरी लाग्छौँ।
केटाकेटी हुँदा मजा आउँथ्यो नि।
अँ
तपाईँहरू पनि जानुहुन्थ्यो होला।
खेल्थ्यौँ नि पौडी। कोसी पुल, आम्मा कत्रो ठुलो बाढी। राइट, फोटो खिच्ने कि आउँदा खिच्ने? अहिले खिच्ने?
के बिस्तारै ओर्ला है। गाइज हामीहरू आइ पनि पुग्यौँ होइन। आइ चाहिँ कहाँ पुग्यौँ भने हामीहरू यो ठाउँमा आइपुग्यौँ। As you can see guys, Saptakoshi एकदम ठुलो बाढी आएको छ। हेर्दाखेरि बिस्तारै कुदे पनि यो पानीभित्र यति फोहोर छ नि, बाबा सकिँदैन नि हो यो खोलासँग त। देख्न सक्नुहुन्छ तपाईँहरूले वरिपरि। अब हामीहरू जानुपर्ने भनेको चाहिँ सायद ऊ परको त्यो डाँडा हो होइन जानुपर्ने। हामीहरू चाहिँ एकछिन रोकेको छौँ फोटोसोटो खिच्नको लागि। यहाँ मेरो बहिनीको फोटोसोटो इत्यादि सबै भइसक्यो होइन। र मेरो पनि यसो एक दुईवटा फोटो चाहिँ खिचिदिएकी छिन् बहिनीले। यस्तै हो, बहिनीहरूसँग हिँडे पछाडि फोटो त एक नम्बर खिचेको खिचे गर्नुपर्ने हुन्छ। अलिक घाम लागे जस्तो भइरहेछ। ठिक छ ठिक छ, मौसम दामी छ, यहाँको भ्यू यस्तो छ। यहाँको रियल भ्यू चाहिँ उदयपुरको त्यो डाँडामाथि गएर हामीहरू देखाउँछौँ है तपाईँहरूलाई। Keep on watching and keep on tune. किन बसेको? आउन अब जाउँ। के अझै फोटो खिच्ने हो? अझै फोटो खिच्ने हो? पुगेन? ल ठिक छ, त्यसो भए फोटो भइरहेछ त, दामी भइरहेछ।
के दिनु राम्रो।
ल हामीहरू चाहिँ यहाँदेखि निस्किनु पर्ने हुन्छ। जाउँ सप्तकोशीलाई क्रस गरेर फोटो चाहिँ खिच्ने। यहाँ एकदमै मान्छेहरू एकदम एकदम यस्तो दामी भ्यू छ नि। Hotel galaxy. अब हाम्रो चाहिँ अब यहाँदेखि भनेको चाहिँ अब उदयपुरको यात्रा हुनेछ। बाटो अब यहाँदेखि मेरो लागि चाहिँ नयाँ हो। अब let's see कस्तो छ बाटो, आरामले जाने हो। आखिर हामीहरू त्यस्तो जल्दो बल्दो जल पल नदेखाइकन आरामले जाउँ। बाटो के कस्तो छ तपाईँहरूलाई देखाउनेछु। Stay tune. बाजेलाई सोध्नु पर्दैन, रिसोर्टदेखि बेलुका रिसोर्टदेखि माथि नै त हो जस्तो लाग्यो है। यही हो हो। भाइरल डाँडामा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ। चतरादेखि धेर पनि पर्दैन रहेछ, 3 मिनट बाइकमा यता आए पछाडि डाँडा भेटिहाल्ने रहेछ क्या जाने बाटो। त्यो बोर्ड थियो नि त।
तपाईँले बुझ्नु भयो होला।
यस्तो रहेछ बाटो। अब हेरौँ यहाँदेखि उकालो बाटो चाहिँ अब कस्तो छ। मेन हाइवेदेखि चाहिँ उकालो चढ्नु पर्ने रहेछ। उकालो चाहिँ एकदम उकालो, कोसीको खोला किनारा इत्यादि मजाले देखिने ठाउँ रहेछ। अटो मजाले आउने ठाउँ रहेछ है गाइज। यदि कोही होइन गाडीमै आउँछु भन्नुहुन्छ भने पनि तपाईँहरूलाई अटोले पुऱ्याइदिने जस्तो लाग्यो है मेरो विचारमा चाहिँ। डाँडा जस्तो भए पनि कुन कति टाढा हो एकछिन सोधौँ न यहाँ। दिदी यहाँदेखि डाँडा कति टाढा हो? 1 किलोमिटर। कोसीदेखि मेरो विचारमा धेरै टाढा चाहिँ लागेन है यो ठाउँ होइन।
यतै हो क्या हो? बाइकै बाइक छ भनेपछि यहीँ त हो पक्कै होइन त? ल ओर्ला। हामीहरू चाहिँ आइपुग्यौँ। हामीले बाइक पार्किङ भनेको चाहिँ पर गरेका छौँ। यहाँदेखि अब हेरौँ कति मिनट हिँड्नुपर्ने हो। हिँड्न त त्यति धेरै सकिँदैन होइन, त्यही पनि अब 2-4 मिनट त कस्तो नसकिएला।
हिँड्न सक्नुहुन्छ तपाईँ?
म हिँड्न सक्छु, तिमी जति अलिक सक्दिनँ।
मभन्दा धेरै हिँड्न सक्नुहुन्छ।
ए म यति हिँड्दै स्यास्या भइसक्यो नि। हेरौँ, भाइरल डाँडा भाइरल डाँडा भनेर धेरै टिकटकतिर चटकहरू देखेको छ। अब आइ पनि पुग्यो, कस्तो छ थाहा भइहाल्छ नि। मान्छेहरू चाहिँ दरै आउन थालेछन् है। यता मकैबारी दराम दराम पुरै मकैबारी रहेछ। लिचीको बोट यहाँ चाहिँ यस्तो रहेछ। सायद चटपट सटपट यता त्यता बेच्ने ठाउँ रहेछ। आलुचप सालुचप। हिँड न अगाडि। यहाँदेखि कोसीको भ्यू चाहिँ मजाले देखिँदो रहेछ है, एक नम्बर कोसीको भ्यू चाहिँ। कस्तो चिप्लो हो अनि। ओहो हजुर, कहाँको? ए त्यहाँको। म त भ्यू भन्दा पनि यो बाटो चाहिँ हेर्नुपर्ने रहेछ, एकदम चिप्लो न चिप्लो छ नि। म अहिले ठाउँमै पुगेर मात्रै म यो भ्यू हेर्छु। अहिले चाहिँ म पुरै बाटोमा फोकस गर्छु। एक नम्बर चिप्लो रहेछ, चिप्लेर फेरि एकैचोटि तलै पुग्यो नि त होइन। नमस्कार दिदी, नमस्कार। ल ल दिदी ल। यो ठाउँमा अब मान्छेहरू चाहिँ व्यापारहरू पुरै आलुचप प्याजी कोला सोला इत्यादि यहाँको लोकल त होला नि यस्तो डाँडामा। यस्तो रहेछ है गाइज, रियल रियल ठाउँ। पानी पर्न पर्न आँटे जस्तो छ है, पुरै धुप्प भइरहेको छ मौसम चाहिँ।
पानी हल्का पनि छिटाउँदैछ।
कोसीको भ्यू चाहिँ यहाँदेखि चाहिँ एकदम एक नम्बर देखिँदो रहेछ। ओहो यो भाइहरू, त्यही त यो भाइहरू त एकदम एकदम यहाँ त मजाक पो गरेर रहेछ त नि। ओहो यहाँ पुरै टिकटक सिकटक इत्यादि पुरै डान्स सान्स भइरहेको छ।
कसरी गएको हो?
यता हाम्रो बहिनी। फाइनल्ली गाइज, फाइनल्ली हामीहरू चाहिँ आइ पनि पुग्यौँ बहिनी र म यो भ्यूलाई हेर्नको लागि। यहाँदेखि चाहिँ नि होइन सप्तकोशीको हरेक आइल्यान्ड देखिँदो रहेछ क्या। जस्तै कि त्यो एउटा आइल्यान्ड भयो, त्यो अर्को आइल्यान्ड भयो, अर्को आइल्यान्ड, अर्को आइल्यान्ड, 1 2 3 4 5 6 7 8 9 10, ए कति कति पुरै आइल्यान्डको चाहिँ कमी नै रहन्छ है यहाँ चाहिँ। र यहाँको भिजिटर्सहरूको त अब कुरै नगरौँ होइन। सनिबारको दिन चाहिँ होइन चिल तरिकामा चाहिँ नआउँदा हुने रहेछ है। चिल तरिकामा गएर बस्छु, भ्यूको मजा लिन्छु भनेर चाहिँ नहुने रहेछ सनिबारको दिन चाहिँ। अरू दिन चाहिँ के कस्तो हुन्छ म आएको छैन। होपफुली अरू दिन यति साह्रो भिड हुँदैन। आज चाहिँ भिडको चाहिँ बसिरहेको छौँ म र बहिनी ढुक्कसँग। बार बार आउन मिल्दैन यो भ्यूलाई हेर्नको लागि, जब आइन्छ एकहोरो हेरिन्छ होइन। यता हाम्रो बहिनी टिकटकको लागि पुरै मेहनत गर्दैछिन्, गीत खोज्न एकदम बिजी छिन्, त्यस्तै हो।
हो, त्यही पनि भेट नभेटेको अवस्था।
अब यहाँदेखि चाहिँ अब हामीहरू निस्किन्छौँ। अति बस्यो यार यहाँ, अति बस्यो। देख्न सक्नुहुन्छ यहाँ मान्छेहरू चाहिँ एकदमै
त्यहाँ पनि पैसा
टाइम अति भयो। अब चाहिँ यहाँदेखि हामीहरू निस्किन्छौँ, घर पनि पुग्नुपर्ने हुन्छ र मान्छेहरूको आउने क्रम अझै जारी छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। आइयो त्यो भाइरल ठाउँ, भाइरल ठाउँ भन्थ्यो, कस्तो नै रहेछ भनेको देखियो, मजाले देखियो, हेऱ्यो। रहर पुगेको छैन कि क्या हो बहिनी? ए अझै खिचिदिनु पर्ने भिडियो कि फोटो?
सबै देखियो लास्ट।
गाइज मैले 2000 भन्दा धेरै भिडियो गरिदिइसकेको छु, त्यही पनि अझै फोटो खिचिदिनु अरे।
होइन, 2000 होइन, 100 चाहिँ भयो कि
अलिक थोरै हो त्यो त, 100 300 त पुगेको छ हौ
छैन? 300 नगर्नु न, छिटो एउटा लास्ट।
लास्ट। ल ठिक छ। ल गाइज हामीहरू चाहिँ आइयो, अब आए पछाडि फर्किनु पनि पर्ने हुन्छ। अब चाहिँ फर्किँदैछौँ हामीहरू बेलैमा घर पुग्ने गरी। आइयो हेरियो, ठिकै हो ठाउँ। कोसीको भ्यू हेर्न चाहिँ एक नम्बर भ्यू हो होइन, अरू भ्यू चाहिँ त्यस्तै नै हो, तर कोसीको भ्यू चाहिँ एक नम्बर पुरै देखिने। यदि तपाईँहरूलाई पनि मजाले मस्तसँग कोसीको भ्यू हेर्न मन छ भने चाहिँ यो ठाउँमा आउनु होला। उदयपुरको यो भाइरल डाँडा शान्तमा त्यो भ्यू हेर्ने ठाउँ हो। मान्छेहरू धेरै भएर मात्रै हो, नत्र चाहिँ त्यो ठाउँ भनेको चाहिँ नि होइन, मजाले बसेर एकान्त पारामा त्यो भ्यू हेर्ने खालको ठाउँ चाहिँ हो त्यो। मान्छेहरू अब हुन त अब आज सनिबार हो, धेरै त केटाकेटी नै धेरै क्या। हामीहरू आरामले जान्छौँ, हामीलाई हतार छैन, सही टाइममा हिँड्ने हो, सही टाइममा पुग्ने हो। कोसी पुल आइपुग्यो, हामी फर्केर जुन बाटो गइएको थियो त्यही बाटो आइपुग्यो। कत्रो ठुलो बाढी छ यार। तिमीलाई फोटो त पुग्यो नि बहिनी, फोटो त पुग्यो नि होइन? तिमी खिच्छौ कि भनेर नि, तिमी खिच्छौ कि भनेर नि भयो। ल ठिक छ, हामीहरू चाहिँ अब यहाँदेखि सर, यहाँदेखि अब हामी सर निस्किन्छौँ नरोकिकन। सर्दु खोला पुल अरे, सर्दु खोला पुल। चिसो खानको लागि चाहिँ एक नम्बर ठाउँ रहेछ यार, चिसो हावा क्या यो ठाउँमा चाहिँ।